नेपाल र नेपालीको सुरक्षाको लागि रातदिन खटिने नेपाल प्रहरीको कुन पदको कति तलब हुन्छ र कुन चिन्हले कुन पदलाई जनाउँछ, आजको भिडियो यसै विषयमा केन्द्रित छ। आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली ज्ञान युट्युब च्यानलको एक नयाँ जानकारीमूलक भिडियोमा भिडियो सुरु गर्नुभन्दा पहिला यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। आउनु सुरु गरौँ आजको भिडियो। नेपाल सरकारले नेपाल प्रहरीका लागि 13वटा पदको व्यवस्था गरेको छ। प्रहरी सेवामा तलब सहित राशनको समेत व्यवस्था हुने गर्छ। केही वर्ष अगाडि राशन छुट्टै वितरण गरिन्थ्यो, तर अहिले तलबमा नै जोडेर ब्याङ्क खातामा हालिदिने व्यवस्था छ। अहिले प्रत्येक दिन राशन भत्ता स्वरूप 175 रुपियाँका दरले प्राप्त गर्ने गर्छन्। राशनको दर भने सबै पदका लागि एउटै नै हुन्छ। तर दुर्गम जिल्लाको हकमा भने प्रहरी कर्मचारीले राशनको रूपमा 250 देखि 400 प्राप्त गर्ने व्यवस्था छ। यस भिडियोमा राशन, तलब, भत्ता, प्रहरीको टोटल तलब समावेश गरिएको छ। अब जानौं कुन पदको कति तलब रहेको छ। नेपाल प्रहरीको सबैभन्दा तल्लो पद रहेको छ कार्यालय सहयोगी अर्थात् फलोवर्स। कार्यालय सहयोगीले कुनै पनि कार्यालयमा रहेर विभिन्न कामहरू गर्दछन्। उनीहरूले सुरक्षा दिनुभन्दा पनि कार्यालयका कामहरू गर्ने गर्दछन्। कार्यालय सहयोगीको तलब हाल 25,970 रुपियाँ रहेको छ। त्यस्तै गरेर कार्यालय सहयोगीभन्दा माथिल्लो पद हो रिक्रुट। रिक्रुट भन्नाले प्रहरी जवानमा भर्ती भई प्रहरी बन्नका लागि आवश्यक पर्ने आधारभूत तालिम गरिरहेका प्रहरीलाई बुझिन्छ। उनीहरू दीक्षान्त नभएसम्म फलोवर सरहकै तलब प्राप्त गर्दछन्, अर्थात् 25,970 रुपियाँ नै प्राप्त गर्दछन्। रिक्रुट भन्दा माथिल्लो पद हो प्रहरी जवान, पुलिस कन्स्टेबल। यो 11 नम्बरमा रहेको छ। प्रहरी जवानको तलब भत्ता सहित हाल 26,192 रुपियाँ रहेको छ। त्यसैगरी दर्जानी चिन्हको रूपमा चित्रमा देखाएको जस्तै हुन्छ। नम्बर 10 मा रहेको छ प्रहरी हवलदार, पुलिस हेड कन्स्टेबल। प्रहरी हवलदारको तलब 27,148 रुपियाँ रहेको छ। त्यसैगरी दर्जानी चिन्ह 3वटा त्रिकोणात्मक धर्सा रहेका हुन्छन्। प्रहरी हवलदार भन्दा माथिल्लो पद हो प्रहरी सहायक निरीक्षक, एसिस्टेन्ट सब इन्सपेक्टर असई। हाल असईको जम्मा तलब 32,772 रुपियाँ रहेको छ। दर्जानी चिन्हको रूपमा 1 स्टार रहेको हुन्छ। नम्बर 8 मा छ प्रहरी नायब निरीक्षक, सब इन्सपेक्टर अफ पुलिस सही। हाल सहीको तलब 35,720 रुपियाँ रहेको छ। दर्जानी चिन्हको रूपमा 2वटा तारा रहेका हुन्छन्। प्रहरी नायब निरीक्षक सहीको भन्दा माथिल्लो पद हो प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टर। इन्सपेक्टर नेपाल प्रहरीको 7औं नम्बर दर्जामा रहेको छ। हाल इन्सपेक्टरको तलब 45,590 रुपियाँ पुगेको छ। दर्जानी चिन्हको रूपमा खुकुरी र डन्डाकरस रहेको हुन्छ। इन्सपेक्टर भन्दा माथिल्लो पद हो डीएसपी, प्रहरी नायब उपरीक्षक। हाल डीएसपी को तलब 47,110 रुपियाँ रहेको छ। दर्जानी चिन्हको रूपमा खुकुरी, डन्डाकरस र एउटा तारा रहेको छ। डीएसपी भन्दा माथिल्लो पद हो प्रहरी उपरीक्षक एसपी। एसपी को तलब 50,750 रुपियाँ तोकिएको छ। दर्जानी चिन्हको रूपमा खुकुरी, डन्डाकरस र दुईवटा तारा रहेका छन्। त्यस्तै गरी नेपाल प्रहरीको चौथो नम्बरमा रहेको छ एसएसपी, प्रहरी वरिष्ठ उपरीक्षक। हाल एसएसपी को तलब सुविधा 53,696 रुपियाँ रहेको छ। खुकुरी, डन्डाकरस र 3वटा तारा चिन्हको रूपमा रहेका हुन्छन्। नेपाल प्रहरीको तेस्रो दर्जाको पद हो डीआइजीपी, प्रहरी नायब महानिरीक्षक। हाल डीआइजीपीको तलब 56,100 रुपियाँ तोकिएको छ। दर्जानी चिन्हको रूपमा धानको बाला सहित खुकुरी, डन्डाकरस हुन्छ। नम्बर 2 मा छ एआइजीपी। एआइजीपी अर्थात् प्रहरी अतिरिक्त महानिरीक्षक। एआइजीपीको हालको तलब 64,726 रुपियाँ निर्धारण गरिएको छ। त्यस्तै गरी दर्जानी चिन्हको रूपमा धानको बाला, डन्डाक्रस सहित एक तारा रहेको छ। नेपाल प्रहरीको सबैभन्दा माथिल्लो पद हो आइजिपी। आइजिपीको तलब 64,726 रुपियाँ रहेको छ। आइजिपी र एआइजिपीको तलब सेम नै रहेको छ। दर्जानी चिन्हको रूपमा धानको बाला, खुकुरी, डन्डाक्रस र दुईवटा तारा रहेका छन्। दर्शकबिन, यो थियो नेपाल प्रहरीको तलब र उनीहरूको दर्जानी चिन्हको रूपमा पदहरू। आदरणीय दर्शकबिन, यहाँ उल्लेख गरिएका तलबहरूमा भत्ता, राशन भत्ता लगायतका कुराहरू समावेश छन्। ठाउँ अनुसार तलब फरक फरक हुन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।